खिच्दी कि
देखाउँछ। उता।
व्यापक रहेछ त यार, विदेश किन जानु यस्तो गऱ्यो भने? यस्तो गऱ्यो भने त विदेश किन जानु?
गर्दा चाहिँ 1,10,000बाट स्टार्ट गरेको थिएँ। यसको 1,10,000बाट चाहिँ सुरुमा चाहिँ 16वटा, 2वटा भाले, 14वटा चाहिँ पोथी लिएर आएको थिएँ। लगभग मसँग 7वटा चाहिँ 3 कुइन्टल क्रस, 3 कुइन्टल क्रस होलान्। बाँकी चाहिँ लगभग मसँग 1.5 कुइन्टल क्रस नै भनौँ न। नेपालगञ्ज भयो, बर्दिया भयो, अनि तपाईँको यो कञ्चनपुर, कैलाली, अहिले चाहिँ यतातिर गइरहेछ। भन्न चाहन्छु भन्दाखेरि जहाँसम्म तपाईँहरू विदेश नजानुहोस्, मेहनती गर्नुहोस्, जुनसुकै काम पनि गर्नुहोस्, त्यसमा तपाईँहरू विदेशको डबल पैसा कमाउनुहुन्छ भन्न म भनौँ न। टोटल खर्च कताएर लगभग 40देखि 50को बिचमा, हजारको बिचमा चाहिँ बसिरहेछ।
असो मिडिया सिडिया कहीँ आएको छ कि यो कुरा?
यो मिडियामा कहीँ पनि आएको छैन, यो हजुरहरूको पहिलोचोटि हो।
ए गजब, ल उडाउने हो ल मजाले तपाईँले।
अस्ति नै भेट भएर मेरो इन्टरभ्यू हाल्नु भनेर मैले पहिला चाहिँ देखाएको थिएँ यो।
10 कट्टा लगेर। बङ्गुर पालन विशेष भन्दा तपाईँको यसलाई राम्रो व्यवस्थापन गर्न सकेको खण्डमा यसबाट मनग्गे आम्दानी लिन सकिन्छ, किनभने यसमा लागत थोरै हुन्छ भने यसको उत्पादन चाहिँ राम्रो हुन्छ तपाईँको। अब अन्य व्यवसायभन्दा तपाईँको बङ्गुरमा त्यति धेरै लागत लाग्दैन, संरचना पनि त्यति धेरै खर्च गर्नु पर्दैन भने यसको तपाईँको दाना पानीदेखि हरेक कुरामा चाहिँ त्यति ठुलो मात्रामा चाहिँ लगानी गर्नु परेकाले पनि यसको नाफा चाहिँ जे होस् ठिकै छ। हाल आफ्नो पढाइको क्रममा ब्याचलर लेभल सिद्ध्याएर हामीले 2068 साल माघ महिनादेखि हाउस अफ एग्रिकल्चर बिजनेस प्राली नामक संस्था दर्ता गरेर यसमा म जस्तै अन्य साथीहरू पनि डिग्री रनिङ गर्दै हुनुहुन्छ, उहाँहरू नै यस व्यवसायमा संलग्न हुनुहुन्छ।